नमस्कार दर्शकवृन्द, म अनुप खतिवडा, तपाईहरुको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा चाहिँ छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सर्वप्रथम आजको पञ्चाङ्ग रहेको छ। आज मिति विक्रम संवत् 2081 साल चैतको महिना 4 गते सोमबार। अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 मार्च 17 तारिख, शक संवत् 1946, नेपाल संवत् 1145 चिल्लागा, चैत्र कृष्णपक्ष तृतीया तिथि साँझ 5:22 त्यसपछि चतुर्थी। चित्रा नक्षत्र दिउँसो 1:03, त्यसपछि स्वाती नक्षत्र रहेको छ भने ध्रुवयोग दिउँसो 2:19 रहेको छ, त्यसपछि व्याघात। भद्रा कर्ण साँझ 5:22 रहन्छ भने त्यसपछि वव बिहान 6:22, त्यसपछि पुनश्च वव नै रहनेछ। कालयुक्त नाम संवत्सर रहेको छ भने सूर्य उत्तरायण बसन्त ऋतु। आज चन्द्रमा तुला राशिमा रहेका छन् भने आनन्दादि योग मुद्गर रहेको छ। सूर्योदय प्रातः 6:13 हुनेछ भने सूर्यास्त साँझ 6:12 हुनेछ। अब कुरा गरौँ आजको आर्थिक गतिविधि समेटिएको आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। मेष राशिको लागि आजको दिन उत्साहजनक रहनेछ। आर्थिक पक्षमा स्थिरता देखिए पनि अनावश्यक खर्चहरू बढ्न सक्छ। पुरानो बक्यौता रकमहरू फिर्ता हुने सम्भावना भने तपाईको लागि रहेको छ। कृषि सम्बन्धी उद्योग, खाद्य उत्पादन र आयुर्वेदिक व्यवसायमा लगानी फाइदाजनक देखिन्छ भने रियल इस्टेट वा भारी कर्जाको कारोबारमा हात हाल्नु उचित हुने छैन। सेयर बजारमा ऊर्जा, हरित प्रविधि, सौर्य र ब्याट्री प्रविधि सम्बन्धी कम्पनीहरू लाभदायक देखिए पनि बैंकिङ, बिमा र रियल इस्टेटका सेयरहरूबाट टाढा रहनु बुद्धिमानी हुनेछ। दाजुभाइसँगको सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। स्वास्थ्यमा आँखाको कमजोरी र सन्तानको पाचन सम्बन्धी समस्याहरू आउन सक्छ। समाधानका लागि ओम क्राम क्रिम क्रोम स मङ्गलाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। तपाईको लागि आज दक्षिण पश्चिम दिशा शुभ रहेको छ भने उत्तर पश्चिम दिशा अशुभ रहेको छ। आज गाढा रातो वा मरुन रङको पहिरनले भाग्यशाली बनाउँछ भने सेतो वा खैरो रङबाट टाढा रहनु नै उत्तम हुनेछ। तपाईलाई आज 9 अङ्कले सकारात्मक ऊर्जा दिनेछ भने 4 नम्बरले असहजता ल्याउने देखिन्छ। समयले आफ्नै गतिमा सबै ठिक बनाउँछ। सही निर्णय लिनु नै बुद्धिमानी हुनेछ। मन स्थिर राख्नुहोस्, सफलता प्राप्त हुनेछ। वृष राशि। आजको दिन सामान्य रहला। आर्थिक मामिलामा सतर्कता अपनाउनुहोला। अनावश्यक खर्च गर्नु पर्ने हुन सक्छ। सुन चाँदी र बहुमूल्य धातुमा लगानी फाइदाजनक देखिन्छ, तर व्यापार सुरु गर्दा राम्रो योजना बनाएर अघि बढ्नुहोस्, उचित हुनेछ। सेयर बजारमा स्वास्थ्य सेवा, फार्मा वा जैविक उत्पादनका कम्पनीहरू लाभदायक देखिए पनि टेक्नोलोजी र टेलिकम क्षेत्रमा लगानी गर्दा सोच विचार भने पुर्याउनु पर्ने हुन सक्छ। जीवनसाथीसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ, तर प्रेम जीवनमा आशंकाहरू बढ्न सक्छ। विपरीत लिङ्गी सहकर्मीको सम्बन्धका कारणले परिवारमा विवादहरू निम्तिन सक्छ। समाधानका लागि ओम श्री महालक्ष्मी नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। तपाईको लागि पश्चिम दिशा शुभ रहनेछ भने पूर्व दिशामा यात्रा नगर्नु नै तपाईको लागि राम्रो हुनेछ। हरियो वा गुलाबी रङले तपाईलाई भाग्यशाली बनाउनेछ भने निलो रङबाट टाढा रहनु नै तपाईको लागि उपयुक्त हुने देखिन्छ। शुभ अङ्क 6 रहेको छ र 6 को अङ्कले तपाईको भाग्य बढाउनेछ भने तपाईको लागि 2 नम्बरले तनावहरू दिन सक्छ। धैर्य राख्नु, समयले सकारात्मक मोड लिने नै छ। मिथुन राशि। व्यावसायिक रूपमा शुभ सङ्केतहरू देखिए पनि व्यक्तिगत जीवनमा केही तनावहरू बढ्न सक्छन्। धनको आगमन राम्रै भए पनि अनावश्यक खर्च बढ्नेछ। ई-कमर्स, अनलाइन व्यापार र विज्ञापन क्षेत्रमा लगानी लाभदायक देखिन्छ। रियल इस्टेट र यातायातमा भने तपाईलाई जोखिम हुन सक्छ। सेयर बजारमा सूचना प्रविधि, डिजिटल सेवा वा सञ्चार माध्यममा लगानी गर्नु फाइदाजनक देखिन्छ। परिवारमा ठूला निर्णय गर्दा सबैको सल्लाह लिनु आवश्यक हुनेछ। स्वास्थ्यमा पेट र नसा सम्बन्धी समस्याहरू आउनेछन्। समाधानको लागि ओम भूम बुधाय नमः मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ। तपाईको लागि आज उत्तर दिशा शुभ रहनेछ भने दक्षिण दिशा यात्रा नगर्नु नै राम्रो हुनेछ। पहेँलो वा हल्का हरियो रङले तपाईलाई भाग्यशाली बनाउनेछ भने कालो रङबाट टाढा हुनु नै तपाईको लागि उचित छ। आज तपाईको लागि शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 8 रहेको छ। कर्कट राशि।
आजको दिनले मिश्रित फल दिनेछ। आर्थिक मामिलामा खर्च बढ्न सक्छ, तर आम्दानीको नयाँ स्रोतहरू फेला पर्नेछन्। नयाँ नयाँ सम्झौताहरू हुन सक्छन्। होटल, रेस्टुरेन्ट, दुध तथा पानी सम्बन्धी व्यवसायमा लगानी तपाईको लागि लाभदायक देखिन्छ। लगानीका लागि आयात निर्यात वा विदेश व्यापार राम्रो हुने सङ्केत छैन। सेयर बजारमा औषधि, जलविद्युत तथा निर्माण सामग्रीमा लगानी लाभदायक देखिए पनि अटोमोबाइल र बैंकिङ क्षेत्रमा भने तपाईले सोचविचार पुर्याउनुपर्छ। परिवारमा सन्तानसँग असमझदारीहरू बढ्न सक्छ। स्वास्थ्यमा छाती वा हड्डीसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। समाधानका लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ। शुभ दिशा उत्तर पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण पश्चिम रहेको छ। शुभ रङ सेतो वा क्रिम रङ रहन्छ भने अशुभ रङ भनेको गाढा निलो रहन्छ। तपाईको लागि शुभ अङ्क 2 रहँदा अशुभ अङ्क भने 7 रहन्छ। नयाँ नयाँ अवसरहरू प्राप्त हुनेछन्। आत्मबलहरू बढाउनुहोस्। सिंह राशि, आर्थिक रूपमा मजबुत बनाउने समय आएको छ। ठुला लगानीको योजनाहरू बनाउने समय हो। निर्माण व्यवसाय, सरकारी ठेक्का वा सुन चाँदी कारोबारमा लगानी लाभदायक हुनेछ, तर ऋण लिँदा होसियारी अपनाउनुहोस्। सेयर बजारमा धातु, तेल तथा ऊर्जा क्षेत्र लाभदायक देखिए पनि दूरसञ्चार र पर्यटनमा भने तपाईँ सचेत हुनुपर्छ। प्रेम जीवनमा केही आशंकाहरू उत्पन्न हुन सक्छन्, तर पारिवारिक सम्बन्ध मजबुत बन्नेछ। स्वास्थ्यमा पेट तथा रक्तचाप सम्बन्धीको समस्याहरू आउन सक्छन्। समाधानका लागि ओम रोम ह्रीम रोम सह सूर्याय नमः मन्त्रको जप गर्नु लाभदायक हुनेछ। शुभ दिशा पूर्व रहँदा अशुभ दिशा भने पश्चिम रहेको छ। शुभ रङ सुन्तला रातो रहेको छ भने अशुभ रङ कालो रहेको छ। तपाईको लागि शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। कन्या राशि, आजको दिन सामान्य रहन सक्छ। आर्थिक क्षेत्रमा केही समस्या आए पनि राम्रा योजनाहरू लागू गर्न सकिनेछ। लेखन, अध्यापन वा स्वास्थ्य सेवा सम्बन्धी काम फाइदाजनक देखिन्छ भने ठुला उद्योग वा उत्पादन क्षेत्रमा सोचविचार गरी मात्र लगानी गर्नुहोस्। सेयर बजारमा फार्मा, सौर्य ऊर्जा तथा कृषि क्षेत्र लाभदायक देखिए पनि अन्य ऊर्जा र विदेशी लगानीमा सतर्कता अपनाउनुहोस्। जीवनसाथीको साथ र समर्थन मिल्नेछ। स्वास्थ्यमा पेट तथा छाला सम्बन्धी समस्याहरू आउन सक्छन्। समाधानका लागि ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भनेको दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ भने पहेँलो रहेको छ। तपाईको लागि शुभ अङ्क 5 रहँदा अशुभ अङ्क भने 9 रहेको छ। तुला राशि, आजको दिन भावनात्मक रूपमा सन्तुलन कायम गर्न आवश्यक छ। आर्थिक पक्ष सामान्य रहन सक्छ, तर अनावश्यक खर्च बढ्ने सम्भावना छ। कला, सङ्गीत, फेसन वा सौन्दर्य, प्रेम साधनमा लगानी लाभदायक देखिन्छ भने भारी उद्योग वा गहना व्यवसायमा तपाईँ सचेत हुनुपर्छ। सेयर बजारमा लग्जरी वस्तु, उपभोग्य सामान वा टेक्सटाइल क्षेत्रमा लाभदायक देखिन्छ। रियल इस्टेट वा आर्थिक कारोबारीमा भने सतर्कता अपनाउनुहोस्। प्रेम जीवनमा सकारात्मक ऊर्जा रहनेछ। स्वास्थ्यमा मधुमेह वा मांसपेशी सम्बन्धी समस्या आउन सक्छ। समाधानका लागि ओम द्राम द्रीम द्रोम स शुक्राय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पश्चिम, अशुभ दिशा उत्तर रहेको छ भने शुभ रङ गुलाबी रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 6 रहँदा अशुभ अङ्क भने तपाईको लागि 3 रहेको छ। वृश्चिक राशि, आज केही चुनौतीपूर्ण समयहरू रहन सक्छन्। विशेष गरी आर्थिक क्षेत्रमा आम्दानीमा सामान्य वृद्धि भए पनि ऋण वा अनावश्यक खर्चले तपाईलाई दबाव सिर्जना गर्न सक्छ। खनिज, आयुर्वेद वा अनुसन्धान क्षेत्रमा लगानी फाइदाजनक देखिन्छ भने ठुलो व्यवसायमा लगानी गर्दा भने तपाईँ सतर्कता हुनुहोस्। सेयर बजारमा जैविक उत्पादन, औषधि वा रक्षा क्षेत्रमा फाइदा देखिए पनि बैंकिङ वा विदेशी लगानीमा सतर्क रहनुहोस्। परिवारमा विवाद सिर्जना हुन सक्छ, त्यसैले धैर्य राख्नुहोस्। स्वास्थ्यमा मानसिक तनाव वा पाचन सम्बन्धी समस्याहरू देखिन सक्छ। समाधानका लागि ओम केम केतवे नमः मन्त्रको जप गर्नु तपाईको लागि शुभ हुनेछ।
शुभ दिशा दक्षिण रहँदा अशुभ दिशा भनेको पश्चिम रहेको छ। शुभ रङ गाढा रातो रहेको छ भने अशुभ रङ सेतो रहेको छ। शुभ अङ्क 9 रहँदा अशुभ अङ्क भने तपाईको लागि 2 रहेको छ। अब धनु राशि। आजको दिनले नयाँ अवसरहरू लिएर आउने नै छ। आर्थिक पक्षमा सुधार हुनेछ, तर खर्चको नियन्त्रण आवश्यक छ। पर्यटन, शिक्षा वा आध्यात्मिक क्षेत्रमा लगानी राम्रो देखिन्छ भने व्यापारिक साझेदारी गर्दा सतर्क रहनुपर्छ। सेयर बजारमा दूरसञ्चार, सूचना प्रविधि वा अन्तर्राष्ट्रिय व्यापार लाभदायक देखिए पनि अटोमोबाइल वा भारी उद्योगमा लगानी गर्दा सोचविचार गर्नुपर्छ। प्रेम जीवनमा आत्मीयता बढ्न सक्छ। स्वास्थ्यमा हाड जोर्नी वा लिभर सम्बन्धी समस्याहरू आउन सक्छन्। समाधानका लागि ओम ह्रीं बृहस्पतये नमः मन्त्र जप गर्नु शुभ हुनेछ। शुभ दिशा उत्तर पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण पश्चिम रहेको छ। शुभ रङ पहेँलो वा सुन्तला रहँदा अशुभ रङ भने निलो रहेको छ। शुभ अङ्क 3 रहेको छ भने अशुभ अङ्क तपाईको लागि 8 रहेको छ। मकर राशि। आजको दिन धैर्यपूर्वक निर्णय लिनुपर्ने देखिन्छ। आर्थिक मामिलामा स्थिरता देखिए पनि अस्थायी समस्याहरू आउन सक्छन्। रियल इस्टेट निर्माण वा सरकारी काममा लगानी लाभदायक देखिन्छ भने स्टार्टअप वा नयाँ व्यापार सुरु गर्दा राम्रो योजना बनाउनु पर्ने देखिन्छ। सेयर बजारमा धातु, इन्धन वा लजिस्टिक्स क्षेत्रमा अवसर देखिए पनि आर्थिक कारोबारमा भने जोखिम देखिन्छ। पारिवारिक सम्बन्ध सुदृढ रहनेछ। स्वास्थ्यमा हड्डी वा छाला सम्बन्धी समस्या देखिन सक्छ। समाधानका लागि ओम सम शनिश्चराय नमः जप गर्नु उचित हुनेछ। तपाईको लागि आजको शुभ दिशा दक्षिण रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ निलो वा कालो रहँदा अशुभ रङ भने रातो रहेको छ। शुभ अङ्क 8 रहँदा तपाईलाई अशुभ अङ्क भने 5 रहेको छ। कुम्भ राशि। आजको दिन मिश्रित फल दिनेछ। आर्थिक पक्षमा सुधार देखिए पनि खर्च बढ्ने सम्भावना छ। प्रविधि, अनुसन्धान वा परामर्श सेवामा लगानी लाभदायक हुनेछ भने व्यावसायिक साझेदारी गर्दा सतर्क रहनुहोस्। सेयर बजारमा प्रविधि, ऊर्जा वा नयाँ उद्योग सम्बन्धित कम्पनीहरू राम्रो देखिए पनि अचल सम्पत्ति वा ठुला कर्जामा जोखिम देखिन्छ। सामाजिक सम्बन्धहरूमा सुधार आउनेछ। स्वास्थ्यमा रक्तचाप वा अनिन्द्रा सम्बन्धी समस्या देखिन सक्छ। समाधानका लागि ओम प्राम प्रीम प्रोम स शनिश्चराय नमः मन्त्रको जप गर्नु उचित हुनेछ। आज तपाईको लागि शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा दक्षिण पूर्व रहेको छ। शुभ रङ बैजनी वा निलो रहँदा अशुभ रङ पहेँलो रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 7 रहेको छ। मीन राशि। आजको दिन भावनात्मक र आर्थिक रूपमा मजबुत बन्ने अवसर ल्याउनेछ। वित्तीय मामिलामा सुधार हुनेछ, तर पारिवारिक दबाव भने बढ्न सक्छ। जल सम्बन्धी व्यवसाय, आध्यात्मिक सेवा वा मनोरञ्जन उद्योगमा लगानी लाभदायक देखिन्छ भने ठुला व्यापारिक योजनामा पुनर्विचार गर्नुपर्छ। सेयर बजारमा स्वास्थ्य सेवा, औषधि वा पर्यटन उद्योगमा अवसर देखिए पनि बैंकिङ वा विदेशी लगानीमा सतर्कता अपनाउनुहोस्। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। स्वास्थ्यमा एलर्जी, ग्यास्ट्रिक जस्ता समस्याहरू आउन सक्छन्। समाधानका लागि ओम नमो नारायणाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। आज तपाईको लागि शुभ दिशा उत्तर पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हल्का निलो वा हरियो रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क भने तपाईको लागि 6 रहेको छ। आत्मविश्वास बढाउनुहोस्, समय सकारात्मक रहनेछ। clickmandu.com हेर्दै गर्नुहोला। लाइक, कमेन्ट र सेयर, सब्सक्राइबहरू पनि गर्दै गर्नुहोला। तपाईहरूको प्रतिक्रिया र हौसलाले हामीलाई अघि बढ्न प्रेरणा मिल्नेछ। शुभ दिन, जय होस्, नमस्कार।